आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरको चुराचन्दपुरमा 7300 करोड़ रूपियाँ भन्दा बढ़ीको विकास परियोजनाहरूको शिलान्यास तथा लोकार्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरका सबै समूहहरूसित शान्तिको मार्ग अपनाउने तथा सपनाहरूलाई साकार गर्ने आह्वान गर्नुभयो। वर्ष 2027 को पाँचौं तटरक्षक वैश्विक शिखर सम्मेलन भारतको चेन्नईमा आयोजित गर्ने दावी भारतले जितेको छ। राष्ट्रपतिले कार्यवाहक प्रधानमन्त्री सुशीला कार्कीको सिफारिशमा प्रतिनिधि सभालाई भंग गर्दै आगामी वर्षको 5 मार्चको दिन चुनाव गराइने घोषणा गर्नुभएको छ। अनि प्रधानमन्त्री नरेन्द्र मोदीले कर्नाटकको हासन जिल्लामा श्री गणेश मूर्ति विसर्जनको बेला भएको सड़क दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मणिपुरको चुराचन्दपुरमा 7300 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका 19 विकास परियोजनाहरूको शिलान्यास गर्नुभयो। यसमा मणिपुरमा शहरी सड़क, जल निकास अनि परिसम्पत्ति प्रबन्धन सुधार, 5 राष्ट्रिय राजमार्ग परियोजना, मणिपुर सूचना प्रौद्योगिकी विकास परियोजना र 9 स्थानमा काम गर्ने महिलाहरूका लागि छात्रावास निर्माण समावेश छन्। यस अवसरमा मानिसहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यी सबै परियोजनाहरूले पूर्वाधार र स्वास्थ्य सेवाको हिसाबले मणिपुरका जनताको जीवनमा सुधार ल्याउनेछन्। उहाँले मणिपुर साहस र वीरताको भूमि हो र भारतको प्रगतिको एक महत्वपूर्ण स्तम्भ रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, उहाँको सरकारले 2014 देखि पूर्वोत्तरमा यातायात सहज बनाउन कनेक्टिभिटी सुधार गर्न जोड़ दिएको छ। उहाँले केन्द्र सरकारले रेल र सड़कको लागि बजेट बढाएको बताउनुभयो। यसबाहेक सरकारले गाउँहरूमा सड़क सम्पर्क प्रदान गर्ने दिशामा काम गरिरहेको पनि बताउनुभयो। श्री मोदीले पछिल्ला केही वर्षहरूमा सरकारले राष्ट्रिय राजमार्गहरूमा 3700 करोड़ रूपियाँ खर्च गरेको बताउनुभयो। श्री मोदीले भारत सरकार मणिपुरका जनताको साथमा दृढतापूर्वक उभिएको कुरा दोहोर्याउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यो संवाद पारस्परिक सम्मान र समझदारीलाई प्राथमिकता दिएर शान्ति स्थापना गर्ने भारतको व्यापक प्रयासको एक हिस्सा हो।
मणिपुर की ये धरती आशा और उम्मीद की भूमि है, लेकिन दुर्भाग्य से हिंसा ने इस शानदार इलाके को अपनी चपेट में ले लिया था। मैं सभी संगठनों से अपील करूंगा कि शांति के रास्ते पर आगे बढ़कर अपने सपनों को पूरा करें।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरमको राजधानी आइजोलमा 9000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको भर्चुअल रूपमा शिलान्यास तथा उद्घाटन गर्नुभएको छ। यी परियोजनाहरू रेलवे, सड़क, ऊर्जा अनि खेलकुद लगायत विभिन्न क्षेत्रहरूसँग सम्बन्धित छन्। श्री मोदीले 8000 करोड़ रूपियाँ भन्दा अधिक लागतको बार्बी सैराङ नयाँ रेल लाइनको उद्घाटन गर्नुभयो, जसले मिजोरमको राजधानीलाई पहिलो पल्ट भारतीय रेल नेटवर्कमा जोड्नेछ। यस अवसरमा श्री मोदीले आज देश अनि विशेष गरी मिजोरमका मानिसहरूको लागि ऐतिहासिक दिन भएको बताउनुभयो। उहाँले भन्नुभयो, बार्बी सैराङ रेलवे लाइनले स्थानीय बासिन्दाहरूको जीवनमा क्रान्ति ल्याउनेछ।
This is not just a railway connection, but it is a lifeline of transformation. It will revolutionize the lives and livelihoods of the people of Mizoram. Farmers and businesses of Mizoram can reach more markets across the nation.
प्रधानमन्त्रीले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ्दो ठूलो अर्थव्यवस्था भएको अनि पूर्वोत्तर देशको विकास इन्जिन बन्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, पूर्वोत्तर भारतमा ग्रामीण सड़क तथा राजमार्ग, मोबाइल कनेक्टिभिटी, इन्टरनेट, बिजुली, जल वितरण अनि एलपीजी कनेक्सनहरू विस्तार गरिएको छ। श्री मोदीले सरकार जनताको लागि जीवनयापन अनि व्यवसाय गर्न सहजतालाई प्रवर्धन गर्न निरन्तर प्रयासरत छ। उहाँले भन्नुभयो, जीएसटी सुधारहरू हालै लागू गरेको छ र यसले उत्पादनहरूमा कर घटाउनेछ, जसले गर्दा परिवारको जीवन सहज हुनेछ।
Recently, next generation GST reforms have been announced. This means lower taxes on many products, making life easier for families. Before 2014, even daily essential like toothpaste, soap and oil were taxed at 27%. Today, only 5% GST is applicable.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यस अवसरमा अपरेशन सिन्दूरको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, भारतीय सैनिकहरूले आतंकवादलाई प्रबन्धन गर्नेहरूलाई कड़ा पाठ सिकाएका छन् अनि सम्पूर्ण देशले यो देखेको छ। उहाँले भन्नुभयो, सम्पूर्ण भारत सशस्त्र बलहरूमाथि गर्व गर्दछ। भारतले 2027मा पाँचौं तटरक्षक वैश्विक शिखर सम्मेलनको आयोजना गर्ने दावी जितेको छ, जुन यसको बढ़दो समुद्री नेतृत्वमा एक महत्वपूर्ण माइलखुट्टी हो। सामाजिक सञ्जालमा एक पोस्टमा भारतीय तटरक्षकले बताएअनुसार इटलीको रोममा आयोजित चौथो तटरक्षक वैश्विक शिखर सम्मेलनमा यसको घोषणा गरिएको थियो। भारतीय तटरक्षकका महानिदेशक परमेश शिवमणिको नेतृत्वमा भारतीय दलले यस सम्मेलनमा भाग लिएको थियो। सम्मेलनमा 115 देश अनि संगठनहरूले वैश्विक तटरक्षक सहयोगमाथि चर्चा गरेको थियो। वर्ष 2027मा चेन्नईमा तटरक्षक वैश्विक शिखर सम्मेलनसितै भारतीय तटरक्षक स्वर्ण जयन्ती मनाइनेछ। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको सिफारिशमा संसदको तल्लो सदन प्रतिनिधि सभा भंग गर्नुहुँदै आउने वर्ष 5 मार्चमा नयाँ संसदीय चुनावको घोषणा गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीका रूपमा शपथ लिनुभएको छ। यससँगै सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ। युवा प्रदर्शनकारीहरूको घातक र हिंसात्मक प्रदर्शनपछि शपथ ग्रहण समारोह भएको हो। प्रमुख सामाजिक सञ्जाल प्लेटफर्ममा सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरूद्धको आक्रोशका कारण विरोध प्रदर्शन भएको थियो। झडपमा धेरैले ज्यान गुमाए अनि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले सुशीला कार्कीलाई नेपालको नयाँ प्रधानमन्त्री बन्नुभएकोमा बधाई दिनुभएको छ। श्री मोदीले भन्नुभयो, नेपालका हाम्रा दाजुभाइ तथा दिदी बहिनीहरूको शान्ति, प्रगति र समृद्धिका लागि भारत पूर्ण रूपमा प्रतिबद्ध छ। कर्नाटक राज्यको हासन जिल्लामा हिजो साँझ गणेशको मूर्ति विसर्जनमा सहभागी भीड़लाई मालवाहक ट्रकले ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 18 भन्दा अधिक घाइते भएका छन्। राष्ट्रिय राजमार्ग 373मा विपरीत दिशाबाट आउँदै गरेको बाइकलाई बचाउने कोशिश गर्दा यो दुर्घटना भएको हासनका पुलिस अधीक्षक मोहम्मद सुजिता एमएसले जानकारी दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कर्नाटक राज्यको हासन जिल्लामा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री मोदीले प्रत्येक मृतकका परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2 लाख र घाइतेहरूलाई 50,000 रूपियाँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि बिहारका उपमुख्यमन्त्री सम्राट चौधरीले भन्नुभयो, बिहार विधानसभा चुनावमा नीतिश कुमार एनडीए को तर्फबाट मुख्यमन्त्री पदको उम्मेद्वार रहनुहुनेछ। आकाशवाणी समाचारसितको विशेष कुराकानीमा श्री चौधरीले भाजपा अनि राष्ट्रिय जनतान्त्रिक गठबन्धनलाई मुख्यमन्त्री नीतिश कुमारमाथि पूर्ण भरोसा रहेको बताउनुभयो। उहाँले आगामी विधानसभा चुनाव श्री नीतिश कुमारको नेतृत्वमा नै लडिने बताउनुभयो। उपमुख्यमन्त्रीले भन्नुभयो, विधानसभा चुनावमा विशेष गहन पुनरीक्षण कुनै मुद्दा होइन, तर विपक्षले यस मुद्दामा मानिसहरूमाझ भ्रम फैलाउने कोशिश गरेको छ। वस्तु तथा सेवा कर जीएसटी दरहरूलाई युक्तिसंगत बनाउने अनि मौद्रिक नरमीका लाभहरूले प्रेरित चालू वित्त वर्षको दोस्रो छमाहीमा घरेलु शेयर बजारमा जबरजस्त वृद्धि देखिएको छ। सप्ताहको अन्तमा सेन्सेक्स लगभग 1.32% अनि निफ्टी 1.21% को बढ़तका साथ बन्द भयो। वैश्विक व्यापार तनावहरूबीच पनि मजबुत सुरक्षित निवेश मांगले गर्दा सुनको मूल्यले नयाँ उच्च स्तरमा पुगेको छ। अगस्तमा अमेरिकी खुद्रा मुद्रास्फीति बढेर जनवरी पछिको सबभन्दा उच्चतम स्तर 2.9%मा पुगेको छ। खाद्य र ऊर्जालाई छोडेर मुख्य मुद्रास्फीति 3.1%मा स्थिर रहेको छ। युवा कार्य तथा खेल मन्त्री मनसुख माण्डवियाले भन्नुभयो, विकसित भारतका युवा संवादका नेताहरू युवा नेतृत्वले लोकतन्त्रको वास्तविक उदाहरण हो, जसले दृष्टिकोणलाई आवाजमा र आवाजलाई प्रभावमा रूपान्तरण गर्दछ। अफगानिस्तानको पूर्वी भागमा आए विनाशकारी भूकम्पपछि संयुक्त अरब अमिरातको सहायता जहाज 2500 टन मानवीय सहायता लिएर अफगानिस्तानका लागि रवाना भएको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरको चुराचान्दपुरमा 7,300 करोड़ रूपियाँ भन्दा बढ़ीको विकास परियोजनाहरूको शिलान्यास तथा लोकार्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरका सबै समूहसित शान्तिको मार्ग अपनाउने तथा सपनाहरूलाई साकार गर्ने आह्वान गर्नुभयो। वर्ष 2027 को पाँचौं तटरक्षक वैश्विक शिखर सम्मेलन भारतको चेन्नईमा आयोजित गर्ने दावी भारतले जितेको छ। अनि प्रधानमन्त्री नरेन्द्र मोदीले कर्नाटकको हासन जिल्लामा श्री गणेश मूर्ति विसर्जनको बेला भएको सड़क दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति गहिरो शोक संवेदना व्यक्त गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
साँझ 6 बजे मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।